भवन र अग्ला महलको संख्या थपिँदै जाँदा काठमाडौँ महानगर क्षेत्रमा खुल्ला स्थानको अभाव हुँदै गएको छ। भएका केही खुल्ला स्थान पनि सवारी पार्किङका लागि प्रयोग भएको देखिन्छ वा अन्य कुनै गतिविधिका लागि अतिक्रमण हुने गर्दछ। महानगरपालिकाले हाल महानगर क्षेत्रभित्रका सार्वजनिक जग्गाहरूको पहिचान गरी त्यस्ता जग्गाहरूलाई सर्वसाधारणको प्रयोजनका लागि पार्कको निर्माण गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 को टंकेश्वर स्थित परोपकार पुलको पूर्वपट्टि रहेको शंखधर पार्कको पुनर्निर्माणका साथै नवनिर्माण गरिएको छ। करिब 20 वर्ष अगाडि अतिक्रमण भएको जग्गालाई पार्कमा परिणत गरे पनि त्यसको संरक्षण हुन नसकेपछि यो पार्क निकै जीर्ण अवस्थामा रहेको थियो। पार्कको संरक्षण हुन नसक्दा लागु औषध दुर्व्यसनी तथा देह व्यापारीहरूको अड्डा नै बनेको थियो शंखधर पार्क। यति मात्रै नभएर यस पार्कमा काठमाडौँ उपत्यकाका पुरातात्विक महत्व भएका मूर्ति तथा गरगहना पनि गाडेर राखेको फेला परेको थियो। पार्कको अवस्था निकै जीर्ण भइसके पश्चात वडा नम्बर 20 प्रदेश सरकार र उपभोक्ता समितिको समन्वयमा पार्कको पुनर्निर्माण तथा नवनिर्माण गरिएको हो। विपदको समयमा सार्वजनिक तथा खुल्ला ठाउँहरूको निकै आवश्यकता हुने गर्दछ। यही आवश्यकता महसुस गरेका थिए वडा नम्बर 20 का स्थानीयहरूले 2072 सालको भूकम्पमा। भूकम्प जस्तो विपदको समयमा खुल्ला स्थानको अभाव भएपछि जीर्ण अवस्थामा रहेको पार्कको जीर्णोद्धार गरिएको हो। साथै हालको समयमा वडा नम्बर 20 का ज्येष्ठ नागरिकहरूलाई आराम गर्ने खुल्ला क्षेत्र र बालबालिकाहरूलाई खेल्ने ठाउँको आवश्यकता रहेकाले पनि यो पार्कको जीर्णोद्धार गरिएको सांसद विराज भक्त श्रेष्ठले बताउनु भएको छ।
काठमाडौँभित्रको कुन ठाउँको पनि थाहा छैन, पुरातात्विक महत्त्वको धेरै धेरै पुरानो मूर्ति गहनाहरू पनि त्यहाँ गाडेको भेटायो। अनि त्यो ठाउँ त कस्तो भइसकेको थियो भन्दा तपाईँको 6-7 बजेपछि त मान्छे जान पनि डराउने खालको ठाउँ भइसकेको थियो। सो त्यो संरक्षण नभएकोले गर्दा अनि त्यो पनि देखिराख्दाखेरि मैले उहाँहरू सबैसँग सहकार्य गर्दाखेरि एटलिस्ट एउटा गर्नुपर्छ भन्ने हिसाबले त्यसको हिस्ट्री चाहिँ थियो। पहिला चाहिँ यो पार्कको नाम शंखधर पार्क थियो होइन, अनि त्यहाँ अहिले उहाँको स्ट्याचु पनि छ। अनि त्यहाँ स्थानीय अभियन्ताहरूले त्यो अर्को नयाँ स्ट्याचु पनि ल्याउनु भएको छ। सो हामीले चाहिँ के प्लान गरेका छौँ भन्दाखेरि उपभोक्ता समितिले अहिले त्यसमा पहल पनि गर्दैछ, नयाँ मूर्ति पनि स्थापना गरिदिने शंखधर साखुवाको, अनि त्यसपछि चाहिँ पार्कको नाम शंखधर स्वस्थ नागरिक पार्क गरिदिने भन्ने खालको छ।
महानगरको वडा नम्बर 20 को एक मात्र पार्क भएकाले पनि यो पार्क स्थानीयहरूको लागि निकै प्रिय छ। विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि उपयोगी हुने भएकाले स्थानीयहरू उत्साहित देखिएका छन्।
यो त अब पार्क होइन, अब 20 वटाको एउटा मात्र पार्क। बुढाबुढीहरू आउनलाई, बच्चाहरूलाई यहाँ खेल्नलाई, बिहान जगिङ गर्नलाई पनि यो ठाउँ भइरहेको छ।
सफा सुग्घर गरेर यहाँ हामीले चाहिँ हाम्रो योजनामा चाहिँ दुईजना चाहिँ कामदार चाहिँ यहाँ राख्ने, एउटा चाहिँ पानी दिने, एउटा चाहिँ माली, त्यो हो। त्यो विषयमा हामीले चाहिँ यो चन्दा उठाएर सबै कोष एउटा खडा गरेर उनीहरूलाई हस्तान्तर गर्ने विचार गरिरहेका छौँ। हामीले मान्छे पनि खोजिरहेका छौँ, त्यस्तो यहाँ माली काम गर्नेहरू पनि छ, दुईजनाले नाम चाहिँ दिइसकेको छ। हामीले चाहिँ अब कुन चाहिँ हुन्छ उपयुक्त, कुन चाहिँ हुन्छ, अब सकभर हामीले चाहिँ यहाँ नजिकको मान्छेले चाहिँ यहाँ राख्ने विचार गरेका थियौँ।
नागरिक स्वास्थ्य पार्क नामाकरण गरिएको यो पार्कमा हाल योग गर्ने स्थल, आराम स्थल र खानेपानीको पनि सुविधा रहेको छ र निकट भविष्यमा त्यही पार्कमा ज्येष्ठ नागरिकहरूको लागि व्यायाम गर्ने उपकरणहरू र पत्र पत्रिका पढ्ने स्थान बनाउने योजना रहेको वडा नम्बर 20 का वडा अध्यक्ष राजेन्द्र मानन्धरको भनाइरहेको छ।
ज्येष्ठ नागरिकको अब हरूलाई चाहिँ अहिले चाहिँ एउटा त्यही पार्कमा एक्सर्साइज गर्ने इक्विपमेन्टहरू चाहिँ हामी वडाबाट चाहिँ प्रोभाइड गरिदिन्छौँ भन्ने सोच राखेका छौँ क्या। अनि त्यो कुरा अस्ति विराजीलाई पनि मैले भने, उहाँ पनि एग्री हुनुभएको छ। अनि एउटा हाम्रो त्यहाँ एउटा डबली जस्तो बनाएको छ पार्कमा बस्ने। अनि त्यसमा एउटा चाहिँ बसेर पत्र पत्रिका पनि पढ्ने वातावरण त्यो बिच त्यसमा छैन क्या अहिले। पार्कमा बस्ने मात्रै भयो। अब बस्दा बस्दा त मान्छे चुप लाएर कति बेर बस्ने, यहाँ त्यो पुस्तकहरू कुनै पत्रिकाहरू हेर्ने चाहिँ एउटा वातावरण पनि बनाइदिउँ। अनि त्यो पार्क चाहिँ अलि चाहिँ मान्छे बस्ने खालको हुन्छ।
विक्रम सम्वत 2076 वैशाख महिनाबाट सुरु गरिएको यो पार्कको जीर्णोद्धार असार महिनामा सम्पन्न भएको हो। विगतको समयमा पनि पार्कको संरक्षण नभएकाले जीर्ण अवस्थामा पुगेको थियो। त्यसैले नवनिर्माण गरिएको पार्कको संरक्षण गर्नु पनि उत्ति नै आवश्यक रहेको छ।